सिंहदरबार देशको शासन सत्ता र कानुन निर्माणको मुख्य केन्द्र। तर 2083 साल असार 1 गते सोमबारका दिन यो भवनभित्र जे देखियो, जे भयो, त्यो नेपाली राजनीतिको इतिहासमै अकल्पनीय, खतरनाक र कानुनको हुर्मत लिने खालको थियो। जर्मन कम्पनीहरूले अन्तर्राष्ट्रिय बोलपत्र मार्फत राहदानी अर्थात् पासपोर्ट छाप्न पाएको ठेक्कासँग जोडिएको यो घटनाबारे सेतोपाटीको विशेष खोजमूलक रिपोर्टको आधारमा आज हामी सिंहदरबारभित्र लुकाइएको त्यो डरलाग्दो र तनावपूर्ण रातको भित्री कथा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। त्यो दिन दिउँसो ठिक 12 बजे प्रधानमन्त्रीका सहयोगीहरूले चारवटा संवेदनशील निकायका अधिकारीहरूलाई सिंहदरबार डाकेका थिए। तर अचम्मको कुरा, कसैलाई पनि बैठकको वास्तविक एजेन्डा थाहै थिएन। उनीहरूलाई तीनवटा फरक फरक कोठामा छुट्टा छुट्टै राखिएको अवस्था थियो। पहिलो कोठामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई र महान्यायाधिवक्ता नारायण दत्त कण्डेल थिए भने दोस्रो कोठामा परराष्ट्र सचिव अमृत राई र राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहितको सरकारी टोली रहेको थियो। त्यसैगरी तेर्सो कोठामा बिना निमन्त्रणा नै विषयको संवेदनशीलता बुझेर आइपुगेका जर्मन राजदूत र जर्मन कम्पनी भेरिडोसका प्रतिनिधिहरू गरी 8 जना पर्खेर बसिरहेका थिए। बालेन शाहको प्रवेश र शिवपुरीको धम्की। बैठकको केही बेरपछि महान्यायाधिवक्ता कण्डेल र अख्तियार प्रमुख प्रेम राईलाई सचिवालयको कोठामा बोलाइयो, जहाँ प्रधानमन्त्री बालेन शाह आफै प्रवेश गरे। बालेनले सोझै सर्वोच्च अदालतमा चलिरहेको राहदानीको मुद्दाबारे सोधे र महान्यायाधिवक्ताले सुनवाई सरेको बताएपछि बालेनले उर्दी जारी गर्दै भने, तपाई कानुनको मान्छे यहीँ हुनुहुन्छ, अभियोजन गर्ने उहाँ पनि हुनुहुन्छ, तपाईहरू मिलेर काम गर्नुहोस् र राहदानी ठेक्काको मुद्दा आजै लैजानुहोस्। तर अख्तियार प्रमुख प्रेम राईले हतारमा प्रक्रिया मिचेर र कागजात बिना आजै मुद्दा चलाउन नसकिने कानुनी अडान लिए। ठिक त्यही बेला प्रधानमन्त्री सचिवालयका सदस्यहरू आक्रोशित भए र सदस्य माधव खनालले यस प्रकरणमा 26 अर्बको भ्रष्टाचार भएको दावी गरे, जबकि कुल ठेक्का नै जम्मा 8 अर्बको थियो र नेपाल सरकारले अहिलेसम्म मात्र 18 करोड बुझाएको अवस्था छ। विवाद यति उग्र बन्यो कि प्रधानमन्त्रीका मुख्य सल्लाहकार कुमार बेनले उच्च स्वरमा अख्तियार प्रमुखतिर औला ठडाउँदै धम्की दिए, आज मुद्दा चलाउनै पर्छ, मुद्दा नचलाई जान पाइँदैन, नत्र शिवपुरीको बास हुन्छ तपाईहरूको। शिवपुरी जहाँ सैन्य ब्यारेक छ, जेनजी आन्दोलनताका नेताहरूलाई हिरासतमा जस्तै गरी राखिएको थियो त्यहाँ। तर प्रेम राईले प्रधानमन्त्रीलाई सम्बोधन गरेर कानुनी कुरा बुझाउन खोजे। बालेनले थप कुरा सुन्नै चाहेनन् र अघि भनिसके त्यही हो भन्दै बाहिरिए। प्रधानमन्त्री बालेन शाह हिँडेपछि सचिवालयको दबाव झन आक्रामक बन्यो। स्थिति तनावपूर्ण भइसके पश्चात प्रेम राईले फोन गरेर अख्तियारका अन्य पदाधिकारी र अनुसन्धान अधिकृतहरूलाई पनि सिंहदरबार बोलाए। संवैधानिक अङ्गका पदाधिकारीहरूबीच बन्द कोठाभित्र के गर्ने भनेर छलफल भयो। तब सामाजिक सञ्जालको एउटा भयानक त्रास सतहमा आयो। अख्तियारका एक आयुक्तले डर व्यक्त गर्दै भने, सोसल मिडिया उहाँहरूको कब्जामा छ, मुद्दा चलाउन मानेन भनेर फेसबुकमा लेखिदिए भने मानिसहरूले हाम्रो घर घेर्न र आगो लगाउन आउन सक्छन्, विचार गरौँ। सचिवालयका मानिसहरूले पनि कर्मचारीहरूलाई तर्साउन फेसबुकको डर देखाउँदै बारम्बार धम्काइरहेका थिए कि तपाईहरू फोटो राखेर सम्माननीय ज्यूको फेसबुकमा यी हुन् भ्रष्टाचारी भनेर लेखिदियो भने के हुन्छ। दबाब दिने क्रममा सचिवालयका सदस्यहरूको भाषाको न्यूनतम मर्यादा समेत भुलेका थिए। सचिवालयका एक सदस्यले परराष्ट्र र राहदानी विभागका अधिकारीहरूलाई लक्षित गर्दै भने, मानिसहरू कर्णालीमा सिटामोल खान नपाएर मरिरहेका छन्, तपाईहरू यत्रो भ्रष्टाचार गर्ने, नेपाल आमालाई बलात्कार गर्ने। यो निकृष्ट शब्द सुनेपछि राहदानी विभागका IT निर्देशक सुनिल केसी र महानिर्देशक तीर्थराज अर्यालले कडा प्रतिवाद गरे। अर्यालले आक्रोशित हुँदै यो ठेक्का फेयर भएको र 1 रुपैयाँ भ्रष्टाचार प्रमाणित भए आफू झुन्डिन तयार रहेको बताए। तर सल्लाहकार असीम शाह क्रूर शैलीमा जवाफ दिए, तपाई अघि झुन्डिन तयार छु भन्नुहुन्थ्यो, अब झुन्डिनुहोस्। यस प्रकारको सबैभन्दा स्तब्ध पार्ने बाटो तब खुल्यो जब सचिवालयका सदस्य नवीन भण्डारीले ठेक्का तोड्नका लागि कर्मचारीहरूलाई एउटा डिजिटल कृत्यको उपाय सुझाए।
उनले असार 1 गतेको दिन जेठ 22 गतेको ब्याकडेट राखेर जर्मन कम्पनीलाई शर्तसहितको इमेल पठाउन दबाब दिए ताकि म्याद नआएको बहानामा आज ठेक्का रद्द गर्न सकियोस्। तर डिजिटल प्रणालीमा ब्याकडेट राखे पनि इमेल आजैकोमा मितिमा पुग्ने र यो महाबिल हुने भन्दै प्राविधिकहरूले बुझाएपछि सचिवालय यो कृत्य योजनाबाट पछि हट्न बाध्य भयो। उनीहरूले एउटै उद्देश्य थियो, जर्मन कम्पनीलाई धपाएर पुरानै फ्रेन्च कम्पनीलाई ठेक्का सुम्पिने। यता अर्को कोठामा 2.5 घन्टादेखि जर्मन राजदूत आफ्नो टोलीसहित पर्खेर बसिरहेका थिए। स्रोतका अनुसार यदि जर्मन राजदूत त्यहाँ उपस्थित नभएको भए सचिवालयले जर्मन कम्पनीका प्रतिनिधिहरूलाई समेत पक्राउ गर्ने तयारी गरेको थियो। जब IT सल्लाहकार विवेक मिश्रले विभागको मेसिन नचल्ने दावी गरे तब जर्मन इन्जिनियर बेन्जामिन गोर्खालले तत्कालै चुनौती दिँदै भोलि नै बिहान विभागमा आएर पासपोर्ट छापेर देखाइदिने बताए। दिनभरको प्रयास र दबाब असफल भए पश्चात प्रधानमन्त्रीको सचिवालय जसरी पनि कसै न कसैलाई कारबाही भएको देखाउन चाहन्थ्यो। अख्तियारका कर्मचारीहरूले राति 3 बजेसम्म बसेर सर्वोच्च अदालत र विभागबाट आएका डङ्गुर कागजातहरू फोटोकपी गरे, तर तत्कालै मुद्दा लैजान सम्भव नभएपछि प्रधानमन्त्री कार्यालयको हट र आक्रोशलाई शान्त पार्न राति 8:58 राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसीलाई पक्राउ गर्न पुर्जी थमाएर अख्तियारको थुनामा पठाइयो। तब मात्र अख्तियार प्रमुख प्रेम राई र परराष्ट्र सचिवले सिंहदरबार छोड्न पाए। यो सिंहदरबारभित्रको त्यो एक रातको डरलाग्दो रूप मात्र थियो, तर यो श्रृङ्खला भाग 2 पनि अझै सनसनीपूर्ण छ, जहाँ हामी खुलासा गर्नेछौँ कसरी प्रधानमन्त्रीका सल्लाहकारहरू सुरु भएदेखि नै जर्मन कम्पनीसँग ठेक्का तोडेर पुरानै फ्रेन्च कम्पनीलाई काम दिन मरिहत्ते गरिरहेका थिए। यसमा उनीहरूले के के निजी स्वार्थ थियो र यो अकल्पनीय खेलको दोस्रो भाग हेर्नका लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।